आजको डिजिटल र प्रतिस्पर्धाको युगमा हाम्रो मस्तिष्क अनगिन्ती इन्फर्मेसनको भारीले थिचिएको छ, जसको कारणले गर्दा हामीले साना साना कुराहरूमा ओभरथिङ्किङ गर्न थाल्छौँ। हामीलाई कुनै कुराको डिसिजन लिनुपर्दा वा केही कुरा गर्नु अगाडि सकारात्मक र नकारात्मक परिणामलाई लिएर दिमागमा हाम्रो विचारको द्वन्द्व चलिरहन्छ। ओभरथिङ्किङले हाम्रो डिसिजनलाई मात्र नरोकेर हाम्रो मानसिक स्वास्थ्य, हाम्रो प्रोडक्टिभिटी र हाम्रो आत्मविश्वासलाई पनि बिस्तारै नष्ट गरिदिन्छ र हामीलाई भित्रीबाट खोक्रो बनाइदिन्छ। क्यालिफोर्निया, योर्क र टोरन्टो युनिभर्सिटीमा गरिएको रिसर्चमा एउटा कुरा पत्ता लागेको थियो कि ओभरथिङ्किङ मानसिक बोझलाई बढाउने एउटा मुख्य कारण हो। यस रिसर्चमा ओभरथिङ्किङ गर्नेहरूलाई केही टास्क दिइएको थियो, तर उनीहरूमा बढेको स्ट्रेसको कारण उनीहरूको टास्क पुरा गर्ने रेट एकदमै कम थियो, किनकि ओभरथिङ्किङ गर्ने व्यक्तिलाई डिसिजन लिन र कुनै पनि समस्या समाधान गर्नको लागि निकै मुस्किल हुने गर्छ। साथै ओभरथिङ्किङ गर्नेहरूलाई डिप्रेसन, एन्जाइटी जस्ता मानसिक रोगले पनि सताउने गर्छ भन्ने कुरा प्रमाणित भइसकेको छ। त्यस्तै हार्वर्ड युनिभर्सिटीको अनुसन्धान अनुसार ओभरथिङ्किङ गर्ने व्यक्तिको क्रिएटिभिटी कम हुनुका साथै सर्ट टर्म डिसिजन र लङ टर्म डिसिजन लिनु पनि गाह्रो हुने कुरा स्पष्ट भएको थियो। अमेरिकाका एक व्यक्ति जो उद्योगपति, आविष्कारक र फिल्म निर्माता थिए, उनीसँग अपार धन र अविश्वसनीय प्रतिभा थियो, तर उनको साना साना कामलाई लिएर गर्ने ओभरथिङ्किङले उनको मानसिक स्वास्थ्य बिग्रियो र उनलाई पतनतर्फ धकेलिदियो। आफ्नो काम र आविष्कारमा पर्फेक्सन खोज्ने क्रममा उनी सधैँ साना साना कुराहरूमा अल्झिरहन्थे। एकपटक उनलाई एउटा विमानको डिजाइन बनाउने काम दिइयो। डिजाइनलाई पर्फेक्ट बनाउनु पर्छ भनेर उनले वर्षौँसम्म सोची मात्र रहे, तर काम गरेनन्। उनले डिसिजन लिन ढिला गरे। उनले सोच्नको लागि लिएको समयमा उनका प्रतिद्वन्द्वी कम्पनीले नयाँ विमान बनाइसकेका थिए। यसरी ओभरथिङ्किङको कारणले उनले आफ्नो हातमा आएको मौका पनि गुमाउनु पर्यो। ओभरथिङ्किङ केवल उनको पेसागत असफलतामा मात्र सीमित रहेन, यसले उनको व्यक्तिगत जीवनलाई पनि प्रभावित पारिदियो। ओभरथिङ्किङ हाम्रो जीवनको चोर हो। यसले हाम्रो समय, ऊर्जा, खुसी र सपना सबै चोर्दछ। सोच्नुहोस् त, तपाईँ कुनै नदी पार गर्न चाहनुहुन्छ, तपाईँलाई पौडी पनि आउँछ, तर तपाईँको दिमागले भन्छ पानी धेरै गहिरो होला, म डुब्न सक्छु, म त जहिले पनि असफल हुन्छु। यही सोचेर प्रयास नै नगरी तपाईँ किनारमै रोकिनुहुन्छ अनि तपाईँको जीवन पनि त्यही किनारमा रोकिएर रहन्छ। तर तपाईँ जस्तै अर्को व्यक्तिले प्रयास गर्छ र नदी पार गर्छ। जीवन पनि एउटा नदी जस्तै हो, जसलाई पार गर्न आत्मविश्वास चाहिन्छ। तर हामीमा भएको डर, शङ्का र चिन्ताले हामीलाई किनारमै रोकेर अघि बढ्न दिँदैन। तर हामीले बुझ्नुपर्छ कि ओभरथिङ्किङ भनेको मात्रै हामीले हाम्रो दिमागमा बनाएको काल्पनिक जेल हो, जसले हामीलाई वास्तविक संसारबाट टाढा राख्दछ र आफूले आफैलाई फसाउने खेल खेल्छ, जसले गर्दा हामीले न त वर्तमानलाई सुधार्न सक्छौँ न त भविष्यको निर्माण गर्न सक्छौँ। जीवनको सुन्दरता तब मात्र महसुस गर्न सकिन्छ जब हामी डर र अनावश्यक विचारबाट बाहिर निस्कन्छौँ। तर अहिलेको समयमा हामीमध्ये धेरैलाई आफ्नै विचारहरूले सताइरहेका छन्। हामी आफ्नै दिमागले उत्पन्न गरेका डर र शङ्काले गर्दा भित्रभित्रै खोक्रो हुँदै गइरहेका छौँ र विचारको बन्धनमा अल्झिरहेका छौँ। त्यसैले आज हामी ओभरथिङ्किङबाट बाहिर निस्कनको लागि यस्तो उपाय बताउनेछौँ जसले तपाईँको खराब र बढी सोच्ने बानीलाई जरैबाट हटाइदिनेछ। मात्र तपाईँको काम भनेको भिडियो हेर्ने र जीवनमा यी उपायलाई लागू गर्ने काम मात्र हो। मेरो काम भनेको तपाईँलाई स्वादिष्ट, शानदार र ज्वजल्यमान भिडियो प्रस्तुत गर्नु हो। आउनुहोस्, 7 उपायलाई एक एक चर्चा गर्दै भिडियोलाई सुरु गरौँ। नम्बर 1, 90/10 रुल्सलाई अपनाउनुहोस्। 90/10 रुल्स भनेको हाम्रो जीवनका 10% घटना मात्रै हाम्रो नियन्त्रण बाहिर हुन्छन् र बाँकी 90% हाम्रो प्रतिक्रिया र त्यो घटना र परिस्थितिलाई लिएर हाम्रो दृष्टिकोण कस्तो छ भन्ने कुरामा भर पर्छ। तर हामीले ठ्याक्कै यसको उल्टो गरिरहेका छौँ। हामी जुन कुरामा हाम्रो नियन्त्रण हुन्न त्यसैमा अड्किरहेका हुन्छौँ। हामी त्यही कुरामा फोकस गर्छौँ जुन कुरा हाम्रो नियन्त्रणमा हुँदैन, जसकारण हामीले हरेक समय अनावश्यक र नचाहिने कुराहरू चाहिने भन्दा बढी सोचिरहन्छौँ। तर यो नियम जीवनमा सकारात्मक परिवर्तन ल्याउनको लागि प्रयोग गर्ने एउटा सरल तरिका हो। यो नियमले भन्छ कि हाम्रो जीवनका धेरैजसो समस्याहरू बाहिरी कारणले नभई ती समस्यालाई हामीले कसरी लिन्छौँ भन्ने कुरामा भर पर्छ। उदाहरणको लागि मान्नुहोस्, तपाईँ बिहानको कफी पिउँदै हुनुहुन्छ र तपाईँको कफीको कप पोखिएर भुइँमा खस्छ, जसमा तपाईँको नियन्त्रण थिएन। तर तपाईँ रिसाएर झर्केर आफ्नो पुरा दिन नै खराब गर्नुहुन्छ वा यसलाई सामान्य घटना सम्झेर आफ्नो दिनलाई राम्रो बनाउनुहुन्छ। यो तपाईँको प्रतिक्रियामा भर पर्छ। यो नियमले हामीलाई सिकाउँछ कि कुनै पनि समस्यामा अल्झिनुभन्दा अगाडि त्यसको समाधान खोज्न र नकारात्मक परिस्थितिमा पनि सकारात्मक सोच राख्नुपर्छ, किनकि घटनाले नभएर हाम्रो प्रतिक्रियाले नै हाम्रो जीवनको कथा बनाउँछ। जसरी हामीले आफ्नो प्रतिक्रियालाई सुधार्छौँ, त्यसरी नै हाम्रो जीवन पनि सुधारिन्छ र त्यो तनावलाई घटाउने, मानसिक शान्ति दिने र जीवनलाई सकारात्मक बनाउने एउटा बलियो माध्यम हो। नम्बर 2, ध्यान भङ्ग गर्नुहोस्। ध्यान भङ्ग गर्नु भनेको तपाईँको मनलाई अनावश्यक र नकारात्मक सोचबाट टाढा लैजानु हो। जब तपाईँ एकै समस्या वा घटनाबारे बारम्बार सोचिरहनुहुन्छ, त्यसले दिमागलाई थकान र तनाव दिने गर्छ। यस्तो अवस्थामा दिमागलाई सकारात्मक दिशातर्फ लैजानको लागि ध्यान भङ्ग गर्नु निकै प्रभावकारी हुन्छ। जतिबेला तपाईँ कुनै खराब अनुभव वा नकारात्मक कुरालाई बारम्बार सोचिरहनुहुन्छ भने आफूलाई कुनै नयाँ काममा लगाउनुहोस्। तपाईँलाई मनपर्ने काम गर्नुहोस्, जस्तै एक्सर्साइज गर्ने, पेन्टिङ गर्ने, डान्स गर्ने, किताबहरू पढ्ने, गिटार बजाउने जस्ता गतिविधिमा संलग्न हुनुहोस्। किनकि जब नकारात्मक सोचले सताउँछ तब त्यसलाई हराउन नयाँ काममा लाग्ने हो भने यसले हाम्रो नकारात्मक विचारलाई रोक्नुका साथै हाम्रो दिमागलाई नयाँ ऊर्जा दिन्छ। ध्यान भङ्ग गर्ने बानीले तपाईँलाई तत्काललाई मात्र राहत नदिएर लामो समयसम्मको लागि सकारात्मक सोचको अभ्यास गर्ने प्रेरणा पनि मिल्छ। जीवनमा फोकस गर्ने, सोच्ने र केही गर्ने विषयहरू परिवर्तन गर्न सक्ने क्षमता हामीभित्रै छ। त्यसैले तपाईँले यो तरिकालाई दैनिक जीवनमा लागू गरेर आत्मविश्वास र शान्तिको अनुभव गर्न सक्नुहुन्छ, किनकि नयाँ कुरा सिक्नु वा मनपर्ने काम गर्नु भनेको अनावश्यक सोच कम हुनु हो। नम्बर 3, समाधानमा फोकस गर्नुहोस्। ओभरथिङ्किङ तब हुन्छ जब हामी समाधानको बारेमा भन्दा बढी समस्याको बारेमा मात्रै सोचिरहन्छौँ। जहाँ समाधानमा फोकस गरेर सजिलै समस्याबाट बाहिर निस्कन सकिन्छ, त्यहीँ हामी समस्यामा अल्झिएर आफ्नो समय र ऊर्जा दुवै फालिरहेका हुन्छौँ। त्यसैले समस्याको चक्रमा फस्नुको सट्टा समाधानको योजना बनाउन सुरु गर्नुहोस्। समाधान खोज्ने प्रक्रियाले तपाईँलाई सक्रिय बनाउँछ र तपाईँको दिमागलाई अनावश्यक सोच्नबाट बचाउँछ। समस्यामा मात्रै नरोकिनुहोस्, समाधानमा पनि ध्यान लगाउनुहोस् र आत्मविश्वास, शान्ति र स्पष्टतालाई हासिल गर्नुहोस्, जसले तपाईँको जीवनलाई सरल बनाउँछन्। याद राख्नुहोस् कि हरेक समस्याको समाधान हुन्छ। संसारमा यस्तो कुनै पनि कुरा छैन जुन कुराको समाधान नहोस्। त्यसैले समस्यामा रोकिने होइन, समाधान खोज्न केन्द्रित हुनुहोस् र आफ्नो सोचाइको दिशालाई परिवर्तन गर्नुहोस्। नम्बर 4, एक्सेप्टेन्स अर्थात् स्वीकार्यता। जुन कुरालाई बदल्न सकिँदैन त्यसलाई स्वीकार गर्नु नै मानसिक शान्तिको पहिलो कदम हो। स्वीकार्यता भनेको कुनै पनि परिस्थिति, घटना वा व्यक्तिलाई जसरी छ त्यसरी नै स्वीकार गर्नु हो। यो सोचले तपाईँलाई अनावश्यक सोचाइ र तनावबाट बच्नको लागि मद्दत गर्छ। जब हामीले कुनै परिस्थितिलाई नियन्त्रण गर्न खोज्छौँ तब ओभरथिङ्किङ हुन्छ, तर हामीले यो बुझ्नु जरुरी छ कि परिस्थिति कहिले पनि हाम्रो नियन्त्रणमा हुँदैन। यदि तपाईँलाई कुनै पुरानो गल्तीले सताइरहेको छ भने त्यसलाई बारम्बार सोचेर पछुताउनुको सट्टा त्यो गल्तीबाट पाठ सिक्नुहोस् र आफ्नो वर्तमानलाई सुधार गर्नतिर अघि बढ्नुहोस्। एक्सेप्टेन्सले तपाईँलाई गलत कुरालाई स्वीकार गरेर अगाडि बढ्नको लागि प्रेरित गर्छ। स्वीकार गर्न सिक्दा तपाईँ आफ्नो ऊर्जा समाधानमा लगाउन सक्नुहुन्छ र यसले तपाईँलाई मानसिक शान्ति, सकारात्मक सोच र स्पष्टता दिन्छ। जीवनमा जे आउँछ त्यसलाई स्वीकार गरेर अगाडि बढेर पनि ओभरथिङ्किङबाट बाहिर निस्कन सकिन्छ। नम्बर 5, आफूलाई व्यस्त राख्नुहोस्। भनिन्छ नि, खाली दिमाग शैतानको घर। जब हामी खाली हुन्छौँ र ओभरथिङ्किङ गर्न थाल्छौँ तब हामीलाई ओभरथिङ्किङमा पनि आनन्द आउन थाल्छ र हामीले त्यसलाई इन्जोय गर्न थाल्छौँ र हामीले त्यसको समाधान पनि खोज्न चाहँदैनौँ। जब हामी खाली हुन्छौँ तब दिमागमा अनावश्यक र नकारात्मक विचारहरू खेलाउन सुरु गर्छौँ। त्यसैले आफूलाई व्यस्त राख्नुहोस्। जब तपाईँ कुनै समस्या वा परिस्थितिको बारेमा धेरै सोच्न थाल्नुहुन्छ तब त्यसलाई रोक्न आफूलाई कुनै उपयोगी काममा लगाउनुहोस्। तपाईँ आफ्नो रुचि अनुसारको विभिन्न कामहरू गर्न सक्नुहुन्छ। व्यस्त रहँदा तपाईँको ध्यान अनावश्यक सोचबाट हटेर रचनात्मक र उद्देश्यपूर्ण कामतर्फ जान्छ। यसले तपाईँलाई शारीरिक रूपमा सक्रिय र मानसिक रूपमा शान्त र आत्मविश्वासी बनाउँछ। काम मात्रै होइन, सकारात्मक व्यस्तता पनि ओभरथिङ्किङबाट निक्लने उत्कृष्ट समाधान हो। नम्बर 6, मेडिटेसन गर्नुहोस्। मेडिटेसनले मनको हल्लालाई शान्त पार्छ र तपाईँलाई वर्तमान समयमा बाँच्न सिकाउँछ। विगतमा गरिएका गल्ती वा भविष्यको चिन्तामा हामी सधैँ ओभरथिङ्किङ गर्छौँ र हामी वर्तमानमा भन्दा पास्ट वा फ्युचरमा हुन्छौँ। हामीले आफ्नो मन र विचारलाई नियन्त्रण गर्न सक्दैनौँ। जब हामीले आफ्नो विचारलाई नियन्त्रण गर्न सक्दैनौँ, तब हामीले आफ्नो जीवनलाई पनि नियन्त्रण गर्न सक्दैनौँ। तर यदि हामीले दैनिक मेडिटेसन गर्ने हो भने यसले अनावश्यक सोचहरूलाई नियन्त्रण गरी हामीलाई वर्तमानमा रहन मद्दत गर्छ। नियमित ध्यान अभ्यासले तपाईँलाई ओभरथिङ्किङको चक्रबाट बाहिर निकाली आत्मनियन्त्रण, सकारात्मक र मानसिक स्थिरता बढाइदिन्छ। त्यसैले तपाईँ पनि मेडिटेसन गर्नुहोस् र आफ्नो जीवनलाई हल्का महसुस गर्न थाल्नुहोस्। Number 7, brain dumping technique. Brain dumping technique भनेको तपाईँको दिमागमा भएका सबै विचार र चिन्ताहरूलाई कागजमा लेख्ने प्रक्रिया हो। जब दिमागमा अनावश्यक सोचाइहरू निरन्तर दोहोरिरहन्छन्, तब हामी त्यसलाई लिएर ओभरथिङ्किङ गर्न थाल्छौँ। तर जब यी सोचहरूलाई बाहिर निकालिन्छ, तब दिमाग स्वत हल्का र शान्त हुन्छ। यो टेक्निकको प्रयोग गर्न एउटा खाली पेपर र पेन लिनुहोस् र तपाईँलाई सताइरहेका सबै कुरा, चिन्ता, समस्याहरू, लक्ष्य, विचार सबैलाई लेख्नुहोस्। यो प्रक्रिया गर्दा कुनै पनि समाधानको चिन्ता नगर्नुहोस् र केवल लेख्दै जानुहोस्। जब तपाईँका सबै सोचहरू पेपरमा आउँछन्, तब तपाईँले प्राथमिकता दिनुपर्ने कुराहरू स्पष्ट देख्न सक्नुहुन्छ। तपाईँको दिमाग समस्या सुल्झाउने ठाउँ हो, समस्याहरू थुपार्ने ठाउँ होइन। त्यसैले दिमागमा अड्किएका सोचहरूलाई पेपरमा पोख्नुहोस् र हल्कापनको अनुभव गर्नुहोस्। विगतका गल्ती, भविष्य कस्तो हुने हो भन्ने चिन्ता, बाल्यकालका केही पुराना ट्रमा र आत्मविश्वासको कमी र विभिन्न शङ्का उपशङ्काको कारणले हामीले सधैँ ओभरथिङ्किङ गरिरहन्छौँ। यदि ओभरथिङ्किङ सकारात्मक भयो भने त्यति नराम्रो होइन, किनकि संसारका सफल हुने र अनेकौँ आविष्कार गर्नेहरूले हामीले भन्दा धेरै सोचेर नै विभिन्न आविष्कारहरू गरेका हुन्। तर नकारात्मक ओभरथिङ्किङले हामीलाई भित्रैदेखि खोक्रो बनाएर हाम्रो समय र ऊर्जालाई नष्ट गरिदिन्छ। यी 7वटा उपायहरू प्रयोग गरेर तपाईँले ओभरथिङ्किङ गर्ने बानीलाई सुधार्न सक्नुहुन्छ। सोचेर मात्र जीवन परिवर्तन गर्न सकिँदैन, त्यसको लागि हामीले काम गर्नुपर्छ, किनकि समस्या समाधानको पहिलो कदम भनेकै काम हो। त्यसैले भगवद्गीतामा श्रीकृष्ण भन्नुहुन्छ, कर्मण्यवाधिकारस्तेमा फलेषु कदाचन, अर्थात् तिम्रो अधिकार कर्ममा छ, फलमा होइन। त्यसैले सोचेर मात्र खेर नफाल, किनकि कार्य गर्नु तिम्रो धर्म हो। त्यसैले आजै विचार गर्नुहोस्, जीवनभर तपाईँ ओभरथिङ्किङको गुलाम बन्न चाहनुहुन्छ या आफ्नो जीवनको राजा बन्न चाहनुहुन्छ? त्यो तपाईँको हातमा छ। सपनालाई पुरा गर्नु छ भने आँखा खोल्नुपर्छ। धेरै नसोच्नुहोस् र काम गर्न सुरु गर्नुहोस्, किनकि समयले कसैलाई पनि पर्खिँदैन र बग्दै गएको खोलाले तपाईँले चाहे जसरी कहिल्यै पनि फर्किँदैन। हुन्छ त, तपाईँलाई सफलताको बाटोमा अनन्य शुभकामना छ। तपाईँ र मेरो भेट यस्तै अर्को तपाईँको जीवन बदल्ने नयाँ भिडियोको साथमा हुनेछ। नमस्कार। एकैछिन सुन्नुहोस् त, यस्तै ज्ञानको नजिक रहन अडियो बुकहरू सुन्नको लागि अडियो घर एप्लिकेसनलाई डाउनलोड गर्नुहोला।